Otish.com. Learn anywhere, anytime.
नमस्कार, यहाँहरूलाई स्वागत छ। म मेघ सुवेदी। हामी आज एउटा जटिल तर सहज विषयमा अगाडि हेर्छौँ। जटिल सहज यस कारण कि जटिल हामीले पढेका छैनौँ, त्यसैले गर्दा जटिल छ। सहज के छ, धेरै इस्यु नै केही पनि छैन। किन? किनभने ब्याङ्किङ कारोबारमा निहित जोखिम र यसका व्यवस्थापनमा सेवा रिलेटेडमा प्रायः राखिदिया हुन्छ। केही व्यवस्थापनका कुराहरू एनआरबी डिरेक्टिभ्समा प्रायः सबै हामीले पढ्छौँ र पढेकै वा एनआरबी डिरेक्टिभ्स तपाईँले पढ्नु भएको छ भने त्यही एनआरबी डिरेक्टिभ्सकै कुराहरू हुन्छ। र म तपाईँलाई रिफर पनि गर्छु कि एनआरबी डिरेक्टिभ्सको ब्याङ्किङ जोखिमसँग सम्बन्धित डिरेक्टिभ छ, त्यसमा तपाईँले अलिकति अलि बढी हेर्नुभयो भने त्यसले गर्दा सहज बनिदिन्छ। प्रसङ्ग के हो भने अब ब्याङ्किङ कारोबारमा निहित जोखिम भन्ने बित्तिकै खासमा के बुझिन्छ, के हो त ब्याङ्किङ कारोबारमा निहित जोखिम भनेको भन्ने क्रममा जस्तै ब्याङ्किङ कारोबारमा निहित जोखिम, हामीले यहाँ शब्द मैले लेखेँ ब्याङ्किङ कारोबारमा निहित जोखिम, कारोबारमा निहित जोखिम, निहित जोखिम। ल हेर्नुहोस् है, पहिला शब्द जोखिम भनेको के हो? जोखिम भनेको नोक्सान हुन सक्ने, मुनाफा घट्न सक्ने वा अझ स्पष्ट भनौँ अपेक्षाकृत नतिजा हासिल हुन नसक्ने, हासिल हुन नसक्ने सम्भावना वा एडभर्स रिजल्ट आउन सक्ने सम्भावनालाई हामी के भन्छौँ? जोखिम भन्छौँ। जसलाई के हेरिन्छ? एउटा सिस्टमेटिक रिस्क र अर्को के? अनसिस्टमेटिक रिस्क, हैन? अब सिस्टमेटिक रिस्क भनेको ओभरअल सबै ब्याङ्किङमा प्रभाव पर्छ भने सिस्टमेटिक रिस्क भन्छन्। एउटा इन्डिभिजुअल ब्याङ्कको कारणले गर्दा वा त्यहाँ भएका इन्टरनल केही इस्युजको कारणले गर्दा चाहिँ नि ब्याङ्कमा चाहिँ नि जोखिम हुन्छ भने त्यसलाई हामी के भन्छौँ? Unsystematic risk. अब भनेको छ ब्याङ्किङ कारोबारमा ब्याङ्कले कारोबार गर्ने विभिन्न किसिमका कुराहरू हुन सक्छन्। ती ब्याङ्किङ कारोबारमा निहित जोखिमहरू के हो? ब्याङ्क फर इन्टरनेसनल सेटलमेन्टले एक किसिमले कुरा गरेको छ, हेर्नुहोस् है त। अनि तपाईँको के भन्नु होला भने bank for international settlement, dispute settlement भन्छौँ नि, हो त्यसले एक किसिमको कुरा गरेको छ। फेरि तपाईँ बासेलले कुरा गर्नुभयो भने उसले फेरि एक किसिमले कुरा गरेको छ, भनेको भएकै मध्येबाट थोरै राखिदिएको छ। स्पष्टसँग बुझ्दाखेरि चाहिँ फेरि एनआरबी डिरेक्टिभ्स त युनिफाइड डिरेक्टिभ जुन छ नेपाल राष्ट्र ब्याङ्कको एकीकृत निर्देशिका, त्यसले चाहिँ स्पष्टसँग 6वटा प्लस अदर जोखिम गरेर के त 7वटा जोखिमहरू राखिदिएको छ। अब ब्याङ्किङ कारोबारमा निहित जोखिम भनेको ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो क्रियाकलाप गर्ने क्रममा विभिन्न प्रकृतिका जोखिमको सम्भावना वा जोखिमलाई हेर्ने र मूल्याङ्कन गर्ने गरेको हुन्छ। त्यसैलाई पहिचान, मापन, मूल्याङ्कन, विश्लेषण र त्यसलाई व्यवस्थापन गर्ने जुन कार्य गर्छ हो त्यो आइक्यापको कुरा पनि आउँछ। फेरि के हुन्छ, त्यसलाई एसेसमेन्ट डिपार्टमेन्ट पनि राखिदिएको पाइन्छ, रिस्क एसेसमेन्ट डिपार्टमेन्ट भनेर। हो त्यसको माध्यमबाट व्यवस्थापन गर्नु आफ्नो ठाउँमा छ। हरेक जोखिमहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा नेपाल राष्ट्र ब्याङ्कको एकीकृत निर्देशिकामा उल्लेख पनि गरिएको पाइन्छ। र म तपाईँलाई नोटमा पनि हरेक इन्डिभिजुअल सेपरेट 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 ट्याक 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 पारेर के गरिदिन्छु, मेन्सन गरिदिन्छु। मलाई लाग्छ त्यो पनि पर्दैन, तपाईँले नेपाल राष्ट्र ब्याङ्कको एकीकृत निर्देशिका हेर्नुभयो भने समस्या काहीँ पनि पर्दैन है। अब प्रसङ्ग के हो भन्दा त्यसो भए के त सम्झनलाई पनि सजिलो हुन्छ। त्यसैले के बुझ्नुपर्छ भने ब्याङ्किङ कारोबारमा निहित जोखिमहरू भन्ने बित्तिकै नेपाल राष्ट्र ब्याङ्कले के भनेको छ भन्दा कर्जा सम्बन्धी, कर्जा तथा लगानी सम्बन्धी जोखिम भनेको छ एउटा हो। अर्को दुईटा के सञ्चालन जोखिम भनेको छ, सञ्चालन जोखिम भनेको छ। के के हो म भन्छु। नम्बर 3 अर्को के बजार जोखिम भनेको छ, बजार जोखिम भनेको छ। नम्बर 4 के ब्याज दर जोखिम भनेको छ, हैन। त्यसै गरी नम्बर 5 के भन्दा विदेशी मुद्रा सटै वा विदेशीको कुरा गरेको छ, विदेशी मुद्रासँग सम्बन्धित वा सटैसँग सम्बन्धित के त जोखिमको उसले कुरा गरिदिएको छ। विदेशी मुद्रा सटैमा पनि त जोखिम हुन्छ, हुने गर्दछ नि। ब्याज दर परिवर्तनको कुरा आयो, हो कि होइन भन्नुहोस् त। एउटा कर्जासँग सम्बन्धित वा कर्जा लगानीको कुरा गर्छ उसले, कर्जा तथा लगानीसँग सम्बन्धित जोखिमहरू यो यो रहेको वा यस्तो रहेको हुन्छ भनिदिन्छ। कर्जा सम्बन्धी जोखिम भन्ने बित्तिकै के बुझिन्छ भन्नु होला भने जस्तो ब्याङ्क तथा वित्तीय संस्थाले विभिन्न क्षेत्रहरूमा कर्जा लगानी गरेको हुन्छ, त्यो कर्जा लगानी गरेको नउठ्न सक्ने, डिफल्ट हुन सक्ने वा चाहिँ नि उठ्दै नउठ्न सक्ने वा समयमा उठ्न नसक्ने जोखिमलाई कर्जा जोखिमको रूपमा हेर्ने गरिन्छ। ब्याङ्क तथा वित्तीय संस्थामा विभिन्न किसिमका कर्मचारीहरू हुन्छन्, कर्मचारीहरू हेलचेक्राइको कारणले गर्दा, अपरेसनको कारणले गर्दा कुनै चाहिँ नि के हुन्छ, जोखिम आउन सक्छ, नोक्सानी हुन सक्छ भने त्यसलाई सञ्चालन जोखिम भनिन्छ। ब्याज दरमा आएको विभिन्न किसिमको वस्तु वा सेवाहरूको मूल्य दरमा आएको परिवर्तनको कारणले गर्दा ब्याङ्कले गरेको लगानीमा केही जोखिम हुन सक्ने सम्भावना हुन्छ, त्यसलाई ब्याज के अरे बजार जोखिम भनिन्छ। अर्को चाहिँ नि ब्याज दर जोखिम भन्छ। इन्ट्रेस्ट रेटमा के हुन्छ, डिपोजिट र लेन्डिङको इन्ट्रेस्ट रेट हुन्छ, त्यसको बिचमा स्प्रेड रेटको कुराहरू गर्ने गरिएको पाइन्छ। विभिन्न कारणहरूले गर्दा डिपोजिटको रेट बढाउनु पर्ने, इन्ट्रेस्टको रेट घटाउनु पर्ने, तपाईँको चाहिँ सरी के अरे लेन्डिङको रेट घटाउनु पर्ने वा त्यो स्पेसिफिकली कुरा गर्नु पऱ्यो भने दुइटै बढेको हुनसक्छ वा दुइटै घटेको हुनसक्छ, तर स्प्रेड रेटमा यदि डिक्लाइन भइदियो भने त्यसले गर्दा मुनाफा घट्न सक्ने सम्भावना हुन्छ। कहिलेकाहीँ त नोक्सानी, विभिन्न कस्टहरू नउठ्दिएको कारण नोक्सानी हुनसक्छ, तर जेनरली बेस रेटको माथिबाट लाउने वा बेस रेटमा चाहिँ लगानी गर्दाखेरि नोक्सानी हुन सक्ने सम्भावना कम हुन्छ। तथापि के हुन्छ, नाफा त कम हुने भयो, त्यसैले गर्दा यसलाई के भन्छन् भन्दाखेरि ब्याज दर जोखिम भन्छौँ। अर्को विदेशी मुद्रा जोखिम भन्छन्। विदेशी मुद्राहरूमा तपाईँको इन्डियन करेन्सी बाहेक अन्य विभिन्न किसिमका मुद्राहरू हुन्छन्। ती मुद्राहरूको नेपाल राष्ट्र ब्याङ्कले नियमित रूपमा बाइङ रेट र सेलिङ रेट फाइनल गरिदिएको हुन्छ, हरेक दिनको बेसिसमा फाइनल गरिदिएको हुन्छ। अनि त्यो फाइनल गरेको जुन रेटहरू छ त्यसको कारणले गर्दा के हुन्छ, होल्ड गरेको जुन करेन्सी छ त्यसको भ्यालुहरू घटिदिन सक्छ, जसले विदेशी मुद्रा चाहिँ नि सटै जोखिम वा विदेशी मुद्रा दर जोखिम वा विदेशी मुद्रा जोखिम भनेर भन्छौँ। त्यसै गरी ब्याङ्क तथा वित्तीय संस्थाले तरलतामा राख्नुपर्ने हुन्छ। हो, त्यो तरलता को लागि भनेर विभिन्न किसिमको के हुन्छ, रिजर्भहरू मेन्टेन गर्नुपर्ने हुन्छ। विभिन्न किसिमको स्क्यारसिटी, फन्डको स्क्यारसिटीहरू आउन सक्छ, त्यसको कारणले गर्दा सिडी रेसियो घटाउनु पर्ने अवस्थाहरू आउन सक्छ। त्यो रिजर्भ गरेको पैसाको के हुन्छ, रिटर्न खासै राम्रो हुँदैन, तर उतापट्टि इन्भेस्टमेन्ट हामीले चाहिँ के हुन्छ, खर्च चाहिँ बढी गर्नु परेको हुन्छ, त्यसको कारणले गर्दा। र साथै के हुन्छ, तरलता अधिक भयो भने पनि राम्रो हुँदैन, तरलता कम भयो भने पनि राम्रो हुँदैन। त्यसैले गर्दा त्यस्ता जोखिमहरू सिर्जना हुने गर्दछन् भने अर्को अन्य जोखिम भनेर नियामक निकायसँग सम्बन्धित रेगुलेटरीको कुरा, पोलिसीको कुराहरूलाई लगेर जोडेको हुन्छ, जसलाई अनि सूचना प्रविधिको कुराहरू हुन्छ, जसलाई हामी अन्य जोखिमको रूपमा के गर्छौँ, हेर्ने काम गर्दछौँ भन्छौँ। ठिक छ, अन्य जोखिमको रूपमा हेर्ने गरिन्छ भन्छौँ। ओके।